आज मैले धेरै दिन भ्लग स्टार्ट गरिराखेको छु। धेरै भयो, 2 महिना भयो कि कति भयो नगरेको, कुनै किन गर्ने मनै लाग्थेन। आज फेरि गरौँ भनेर स्टार्ट गरेको, हेरौँ हुन्छ कि नै। पुरा भयो भने चाहिँ मैले एडिट गरेर अपलोड गरिदिन्छु, नै भने चाहिँ गर्दिनँ। आज मौसम चाहिँ पानी आउला आउला जस्तो छ। बाहिर 9 बज्न थाल्यो, हेर्नु कस्तो मौसम छ। भर्खरै पानी पर्ला पर्ला जस्तो छ है। साँच्चै हाम्रो यो बाटो चाहिँ पिचै भएको थिएन, अहिले बल्ल पिच भयो। पानी पर्ला जस्तो छ आकाश। माथि कपडा सुकाएको छ, बर्बाद हुन्छ बर्बाद। अब बाबुलाई स्कुल पठाउने बेला हुन थाल्यो। मौसम क्या दामी मौसम छ। चरौरो चरौरो। सब काम भ्याइयो मेरो। अब खाना यहाँ मेरो लागि खाना पाक्दैछ, मेरो लागि खाना पाक्दैछ यहाँ है। ट्याक्क लाएर। बाबु चाहिँ गयो। गयो कि स्कुल गयो, चिसो लाग्यो। घर क्लिन च्याट्ट छ, पानी आउँछ भनेको आएन। त घाम भएन यहाँ, कस्तो घाम पो लाग्यो। टिभीमा के भएछ कुनै अर्को लाउनु।
कंटेंट शूट करना है यहाँ पे माइनक्राफ्ट के अंदर। हाँ, पीछे देखो स्मार्ट।
चिसो लागेको घर चिटी च्याट्ट सब भ्याएँ। कपडा धोएर उरेर चिटी च्याट्टै बनाएको, कोठा पनि सरसफाइ सब। अब चाहिँ मैले पकाउनु छ, पकाएर खान छ।
आयो भयो आजको।
नराम्रो।
किन?
फेल भए।
आज कुन सब्जेक्ट थियो अरे?
हो के फेल भएको?
आज कुन सब्जेक्ट थियो अरे?
सामाजिक अनि हेल्थ।
छुट्टी त रहन्छ।
कहिले?
आज छुट्टी छ भन्थ्यो।
नै शनिबार नै स्कुल गएर आने इक्जामको बेला।
यही छ नि, अब आउने शनिबार पनि छुट्टी स्कुल अरे।
थाहा छैन।
ए,
स्कुल छ भने।
ठिकै छ। के भयो?
बिहिबार।
ल कपडा चेन्ज गर। हेलो, आज चाहिँ बाबुलाई मैले नास्तामा के बनाइदिने के बनाइदिने भनेको दही र चिउरा बनाइदिँदैछु। बाबु चाहिँ स्कुलबाट आएर फ्रेस हुँदैछ। हेर्नु है त, त्यही दही चिउरा बनाइदिनु पऱ्यो, शीतल पनि हुन्छ। केरा भएन, केरा हुने नि राम्रो हुन्थ्यो, धेरै चाहिँ खाँदैन। एकचोटि हुन्छ कस्तो कि पानीमा धोएपछि सफा हुन्छ। मिक्सर दियो, मिक्सर देखाएर राम्रोसित। नो चिनी लागेको। ल चाखेर देखाऊ। पिरो ल ए दही चिउरा देखेन हो, देखेन क्या। दही फिटेर दुध झैँ पो देखेछ। ल कस्तो भयो?
मिठो।
मिठो भयो? खाऊ त खै एक बाइट फेरि। ल ल जाऊ एसीमा बसेर खाउ जाऊ। नास्ता भयो, यतापट्टि दुध बसालेँ, दही जमाइदिन पर्यो। 1 लिटर दुधको चाहिँ दही जमाइदिन पर्यो। यहाँ चाहिँ मलाई चिया पकाउन पर्यो। चिया खाने मन लाग्यो आज। चिया छोड्छु भन्छु छोड्छु भन्छु, कहिले न कहिले त खाने मन लाग्छ फेरि। म बिहानबाट पानी आउला पानी आउला पानी आउला भनेको, पानी आएकै छैन। तर अहिले त घाम पो लाग्यो फेरि, घाम लाग्यो। हेलो, गुड मर्निङ। आज चाहिँ मैले बिहानैबाट ब्लग सुरु गरेँ। हिजोको ब्लग चाहिँ पुरा हुन पाएन। त्यही भएर चाहिँ भर्खर नुहाइ धुवाइ गरेर छिटो पकाउनु पर्यो यो काम। अब चाहिँ स्कुल खाना पकाउने तयारी सुरु गर्न पर्यो। आलु परौठालाई।
आज मैले चाहिँ भ्याएँ। हिजोको ब्लग पुरा भएको थिएन, त्यसैको लागि चाहिँ मैले आज पनि हिजो र आजको गरेर ब्लग हाल्नेछु। मैले अघि नै पनि भनिसकेँ। यसपछिको रुटिन चाहिँ आजको चाहिँ मैले हजुरलाई भोलि नेक्स्ट ब्लगमा देखाउने छु। तबसम्मको लागि बाई। ब्लग हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ मेरो घाउ भएको थियो है, हेर्नु त अलिअलि सन्चो भयो।